प्रजातान्त्रिक पार्टी हुनको नाताले नै हामीले विगतमा सबै साथीहरूलाई सँगै लाने नाममा अनेक पटक अनेक सम्झौताहरू गर्यौँ। हामीले पार्टी हित विपरीत क्रियाकलापमा संलग्न भएका मानिसहरूलाई पनि फेरि अर्कोचोटि गल्ती नहोस्, फेरि गल्ती गर्दैनन् होला भन्ने हिसाबले सम्झौता गर्दै आयौँ। तर पछिल्लो दिनमा कतिपय साथीहरू जसले निर्वाचनको मुखैमा पार्टी हित विपरीत क्रियाकलापहरू गरेका छन्, पार्टी हित विपरीत क्रियाकलाप गरेका छन् मात्र होइन, देखिने ढङ्गले आम कार्यकर्ताले सुन्ने महसुस गर्ने गरी पार्टीका उम्मेद्वारको विपक्षमा प्रचार गर्ने, पार्टीकै विरुद्धमा प्रचार गर्ने, पार्टीका उम्मेद्वारलाई हराउनुपर्छ मात्रै होइन, राष्ट्रिय पार्टी नै बन्न दिनु हुँदैन, यो पार्टीलाई खरानी बनाउनुपर्छ भनेर हिँडेका मानिसहरूलाई भने अब सम्झौता गर्न सकिँदैन। अब त्यस्ता मान्छेलाई लिएर चाहिँ हिँड्न सकिँदैन। अरू सामान्य गल्ती कमी कमजोरीहरू विमतिहरू पार्टीमा हुन्छन्, त्यसको बारेमा हामी बहस गर्छौँ, छलफल गर्छौँ र हाम्रा पनि कमजोरी होलान्, त्यसलाई चाहिँ नै सच्याएर अगाडि बढ्छौँ। सबैलाई मिलाएर लैजाने कुरामा कुनै पनि कमजोरी अथवा कमी हामीले राख्दैनौँ। तर अब गलत सम्झौता गरेर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्दैन, गलत सम्झौता चाहिँ गरिँदैन, गलत प्रवृत्तिलाई हुर्काउने काम चाहिँ अब गरिँदैन। फेरि पनि भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी अब नयाँ ढङ्गले अगाडि बढ्छ। महाधिवेशन उचित समयमा हुन्छ। हामी 7वटा प्रदेशमा उम्मेद्वारहरूसँग भोलिबाट समीक्षा बैठक गर्दैछौँ। त्यसपछि तत्कालै कार्य सम्पादन समितिको बैठक बसेर केन्द्रीय कार्य समितिको बैठकमा जान्छौँ। केन्द्रीय कार्य समितिको बैठकले महाधिवेशन सम्बन्धी सम्पूर्ण निर्णयहरू लिन्छ। कसैलाई पनि भ्रममा नरहोस्, महाधिवेशन एक दिन पनि पर टार्नुपर्ने, एक दिन पनि कार्यकाल लम्बाउनु पर्ने कुनै कारण हामीसँग छैन र म त्यो चाहन्न। तर त्यो महाधिवेशन वैधानिक हुनु पर्यो, व्यवस्थित हुनु पर्यो र त्यसमा म सबैको सहयोग चाहन्छु र हामी समयमै महाधिवेशन गर्ने हो र अबको समस्याको समाधान महाधिवेशन नै हो। त्यो कुरामा हामी द्विविधामा छैनौँ। आफ्नो जिल्लामा एउटा वार्ड कमिटी पनि नबनाउने, चुनावमा उम्मेद्वार पनि नबन्ने, बनेको उम्मेद्वारलाई सघाउन पनि नहिँड्ने, पार्टीलाई अघि भने जस्तो राष्ट्रिय पार्टी पनि बन्न दिनु हुँदैन भनेर हिँड्ने, अनि त्यस्ता साथीहरूले बाटोबाट महाधिवेशन हुनु पर्यो भन्दाखेरि त्यस्तो कुराले हामी आकर्षित हुँदैनौँ, त्यस्तो कुरा सुनिँदैन। यहाँ बैठकमा छलफल हुन्छ, बैठकमा कुराकानी हुन्छ र हामीले फेरि पनि भन्छु, समयमा महाधिवेशन गर्छौँ। 100 दिन कमसेकम चुनावमा हारेको मान्छेले यत्रो बहुमत ल्याएर गठन भएको सरकारको बारेमा नबोलौँ भन्ने नै मैले चाहेको छु। तर पनि आज संसदमा प्रतिपक्ष कमजोर भएको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी जे सङ्ख्यामा छ संसदमा पनि गलत कामको प्रतिवाद हुन्छ। हामीले सडकबाट पनि यस्ता गलत कामको प्रतिवाद गर्छौँ। कारण म अहिलेको सरकारलाई धेरै कुरा भन्दिनँ। अहिले प्रारम्भमै जुन प्रकारका समाचारहरू बाहिर आइराखेका छन् र जुन प्रकारका क्रियाकलापहरू भइराखेका छन्, अब चुनावमा भोट लिन गरिएको प्रचार जस्तो प्रचारले मात्र होइन, जनताले व्यवहारमा खोज्छ, परिणाममा खोज्छन्। अब परिणाममा दिने बेला आयो। सुशासनको कुरा गर्ने, गृहमन्त्रीको बारेमा अहिले सञ्चार माध्यममा जे आइराखेको छ त्यसको बारेमा सरकारले तत्काल आफ्नो धारणा स्पष्ट पार्नुपर्छ। गृहमन्त्रीले आफ्नो पोजिसन क्लियर गर्नुपर्छ। पार्टी सभापतिले गृहमन्त्रीको बारेमा आफ्नो पोजिसन क्लियर गर्नुपर्छ।